परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरले तपाईमा भएका जति पनि पापका कुराहरू छन् प्रभुमा आइसकेपछि सबै कुरो धोई पखाली चिरिच्याट्ट, त्यो बच्चा हुन्छ नि, फोहोरी बच्चा हुन्छ नि, त्यसलाई बाबुआमाले धोएर यस्तो फोहोरी फोहोर थियो त्यसलाई धोएर चट्ट चिटिक्क बनाएर नुहाइदिएर चिटिक्क बनाएर तेल लगाइदिएको जस्तै हामीलाई नुहाएर चिटिक्क पारेर तेल लगाइदिएको दिनुभएको छ। त्यसकारण परमेश्वरले हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुराको हामी त्यो भनेर साध्य छैन। त्यसकारण हामी परमेश्वरलाई जय जयकार गर्दछौँ। र यो समय हामी वचनको समयमा आएका छौँ। तपाईँहरूलाई थाहै छ, मैले वचनको समयमा तपाईँहरूलाई तिमोथीको पुस्तकबाट वचन लिएर आएको छु र तिमोथीको पुस्तकको वचनमा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। तिमोथीको पुस्तकमा योभन्दा अगाडि हामीले कुराकानी गर्दै थियौँ र त्यो कुराकानी गरेकोबाट नै म सुरु गर्न गइराखेको छु। त्यसकारण योभन्दा अगाडि तपाईँले 15औं भागमा हामीले कुरा गर्दै थियौँ कि त्यहाँ एउटा शीर्षक हामीले राखेका थियौँ। त्यो शीर्षक चाहिँ थियो महिलाले पुरुषको अधिनमा बस्नै पर्छ र भन्ने एउटा शीर्षक थियो। त्यसैलाई हामी अझै कन्टिन्यू गर्दैछौँ र साँच्चै नै आजको विषय पनि रहेको छ महिलाले पुरुषको अधिनमा बस्नै पर्छ र। आजको भाग चाहिँ रहेको छ 17औं। अनि 15औंमा 16औंमा हामीले छलफल गर्यौँ। अब 17औंमा हामी यही विषयलाई सम्बन्धित यही विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। अनि हामी 15औं भागमा हामी सुरु गरेका थियौँ यो विषयलाई र यो विषय भनेको तिमोथी 2 अध्यायको 11 देखि 12 पदलाई लिएर हामी भन्दै थियौँ। तपाईँले सोच्नु होला 11 र 12 पद दुई पदलाई किन यसरी तीनवटा भागसम्म बताइएको भन्ने कुराहरू। यो परमेश्वरको वचन हो, हामीले अलि ध्यान दिएर बुझ्नुपर्ने, गहिरिएर बुझ्नुपर्ने भएको हुनाले गर्दाखेरि र समसामयिक पनि भएको हुनाले गर्दाखेरि यो तीनवटा एपिसोडमा यो फैलिएको छ। र आज हामी फेरि पनि हेर्नेछौँ 1 तिमोथी 2 को 11 देखि 12 चाहिँ के भनिएको छ त, वचनमा चाहिँ के भनिएको छ, हामी वचन हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने वचन पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, स्त्रीले पूर्ण दीनताका साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यहाँ धेरै कुराहरू आउँदछन् यो सन्दर्भमा। के स्त्रीहरू चाहिँ मुख थुनेरै बस्नुपर्ने हो? के मण्डलीहरू चाहिँ जहाँ गए पनि चुपचापै लागेर बस्नुपर्ने हो? के स्त्रीहरू चाहिँ पुरुषका दासै हुन्? के स्त्रीहरू चाहिँ जहाँ गए पनि उनीहरूको महत्त्व छैन, मतलब छैन, उनीहरूको कुनै किसिमको मान्यता छैन? के उनीहरूको कुनै अधिकार छैन? के उनीहरूलाई चाहिँ जहिले पनि थिचोमिचोमै राख्नुपर्ने हो? यस्तो साह्रो भेदभाव किन? यस्तो प्रश्नहरू आइरहँदछन्, यस्तो प्रश्नहरू आइरहँदछन्। तर हामीले यहाँनिर एउटा की पोइन्ट बुझ्नुपर्ने की पोइन्ट चाहिँ के छ भनेदेखि यो आदेश जुन छ, यो आदेश चाहिँ कसलाई लागू हुन्छ त भन्दा जो परमेश्वरमा विश्वास गर्दछ उसलाई लागू हुन्छ। जो परमेश्वरको घरानामा पस्दछ उसलाई यो नियम लागू हुँदछ। प्रियजनहरू, जसले यो नियम लागू हुँदैन, जसले यो नियम लागू गर्दैन, ऊ परमेश्वरको घराना अथवा परमेश्वरको नियमलाई, परमेश्वरको आदेशलाई पालना नगर्ने हुन्छ। जब परमेश्वरको आदेशलाई पालना गर्दैन कोही मान्छे भने त्यो प्रभु येशूको घरानामा पसेको हुँदैन, तर बाहिरपट्टिबाट पसौँ कि नपसौँ, पसौँ कि नपसौँ, ढोकाको छेउमा त आइपुगे दरबारको, तर भित्र पसौँ कि नपसौँ, पसौँ कि नपसौँ भएर हल्लिराखेको अवस्था हुन्छ। अनि त्यो हामी त हल्लिने अवस्था होइन, किनभने परमेश्वरले भन्नुभएको छ, यर्मियाको पुस्तकमा भन्नुभएको छ, सबै योजना तिमीहरूको लागि मैले गरेको छु, सम्पूर्ण राम्रो छ, कुनै पनि खराब छैन, तिमीलाई जे चाहिन्छ त्यही मैले योजना गरेको छु। यदि यसो हो भने, यदि त्यही परमेश्वरमा हामी विश्वास गर्छौँ भने हामी यो कुरा पनि विश्वास गर्नुपर्दछ। तर जो मान्छे यो कुरालाई विश्वास गर्दैन, प्रभु येशूलाई विश्वास गर्दैन, त्यो दरबारभित्र जान चाहँदैन, बाहिरतिर खेल्न चाहन्छ भनेदेखि उसलाई यो नियम लागू हुँदैन। जो दरबारभित्र पस्दैछ उसलाई चाहिँ यो नियम लागू हुन्छ। अब तपाईँ हाम्रो निर्णय चाहिँ के हुनुपर्छ त भन्दा, के तपाईँ हामी साँच्चै नै प्रभु येशूका सन्तान भएर जिउन चाहन्छौँ के? यदि साँच्चै नै चाहन्छौँ भने हाम्रो बिचमा गनगन हुनु हुँदैन। किनभने एउटालाई न त एउटा जिम्मेवारी दिनु थियो नि त परमेश्वरले। एउटा पहिला बन्यो त्यसलाई एउटा जिम्मा दिनुभयो, अर्को बन्यो त्यसलाई अर्को जिम्मा दिनुभयो। अब केटा मान्छेले मसाया जन्माउन सकेन, अनि केटी मान्छेले के भन्छ लिडिङ गर्न परमेश्वरले केटा मान्छेलाई दिनुभयो। यसको मतलब सबैभन्दा ठुलो काम चाहिँ कसको रहेछ त भन्दा मैले विचार गर्दा त स्त्रीको पो ठुलो काम रहेछ, किनभने मसाया पृथ्वीमा ल्याउने माध्यम परमेश्वरले स्त्रीलाई बनाउनु भएछ। भनेपछि त्यसै पनि परमेश्वरले स्वाट्टै मसाया चाहिँ के भनेदेखि मानिसको पुत्र कताबाट आयो कताबाट आयो, मल्कीसेदेक जस्तो ल कता थियो कता थियो यो थियो भन्ने पाराले ल्याइदिएको भए पनि हुन्थ्यो। तर स्त्रीलाई किन चाहिँ प्रयोग गर्नु पर्यो त परमेश्वरले? के स्त्रीद्वारा नै आउनुपर्ने छ त? छैन नि। तर परमेश्वरले स्त्रीलाई कति माथि राख्नु भएको छ भन्ने कुराहरू चाहिँ यो नबुझेर अनि चर्चमा यो लिडिङ गर्दा पब्लिक प्रेयरमा लिडिङ गर्नलाई चाहिँ पुरुषले गर है भन्ने कुरालाई लिएर चाहिँ होइन हामीलाई चाहिँ भेदभाव पर्यो भएर भन्दै गर्दा अनि आफूले पाएको जुन आशिष छ त्यो आशिष चाहिँ भुल्न खोजेको हो कि भन्ने कुराहरू पनि हामी पाउँदछौँ। त्यसैले हामीले 15 एपिसोडमा महिलाले मौनतामा सिकुन् भन्ने कुराहरूको अर्थ हामीले बताएका थियौँ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी सबमिसन अथवा अधीनको मतलब अधीनतामा बस्नु भनेको चाहिँ के हो त त्यो भन्ने कुराहरू बताएका थियौँ। त्यस्तै हामीले 16 भागमा हामीले के बताएका थियौँ त भन्दाखेरि यसमा 3 पोइन्टदेखि सुरु गरेको थियो 16 भागमा, 15 भागमा 1 र 2। अनि 16 भागमा के भनेको थियो त पुरुष र महिलाको स्पष्ट भूमिका परमेश्वरले दिनुभएको, परमेश्वरले तिमी यो गर तिमी यो गर भनेर परमेश्वरले नै त्यो तोडा दिनुभएको अथवा त्यो चाहिँ सिक्का दिनुभएको अथवा त्यो जिम्मेवारी दिनुभएको भन्ने कुराहरू हामीले सिकेका थियौँ। र त्यस्तै गरिकन प्रभुका दास जुन पावलले भनेको छ म अनुमति दिँदैन भनेर भनेको पनि अर्थ के हो त भन्ने कुराहरू पनि हामीले सिक्दै गर्दाखेरि अख्तियारको सम्बन्धमा हामीले के पनि कुरा गरेका थियौँ त 16 एपिसोडमा भने 1960देखि हामीले अख्तियारीलाई हेर्ने र स्वीकार गर्ने तरिकामा ठुलो परिवर्तन भएको छ है भनेर चाहिँ हामीले भनेका थियौँ। 1960 भन्दा अगाडि चाहिँ त्यति साह्रो थिएन अख्तियारलाई नमान्ने कुरा। अहिले 1960देखि चाहिँ आएर के भनेदेखि एकदमै आफ्नो अख्तियारीलाई नमान्ने कुराको चाहिँ धेरै धेरै त्यो अभ्यास भएको छ भन्ने कुरा चाहिँ यहाँ हामीले अनुसन्धानबाट देखेका छौँ। त्यसैले के के कुरामा चाहिँ मानिसले आफ्नो अख्तियारीलाई त मान्दैनन् त भन्ने कुरा गर्दै गर्दाखेरि नागरिकले सरकारको अख्तियारको समान सम्मान गर्दैन, समान रूपले सम्मान गर्दैन। नागरिकहरूले सरकारलाई विरोध गरिराखेको हुन्छ, मानेको हुँदैन। त्यस्तै गरिकन हेर्नुहोस् न, हामीले विद्यार्थीहरूले चाहिँ शिक्षकहरूलाई भनेको मान्दैन, अख्तियारीमा हुँदैन, हुन मान्दैन, हुनै पर्नेछ, अब के गर्नु, हुन चाहिँ मानिरहेको हुँदैन। त्यस्तै गरिकन महिलाले पुरुषहरूको अख्तियारको समान सम्मान गरिराखेको अवस्था पनि छैन। हामी पनि हौँ भनेर भनिराखेको छ, हो हुन त, तर चाहिँ कुन कहाँसम्म हो भन्ने कुराहरू उनीहरूले हामी पनि तिमीहरूको अख्तियारलाई स्वीकार गर्दैन भन्ने अवस्था छ। त्यस्तै गरिकन त्यतिमा मात्रै कहाँ सीमित छ र छोराछोरीले बाबुआमाको अख्तियारी मान्दिन, बाबु यो मोबाइल नचलाएर भन्दा मान्छ त? मान्दैन। तपाईँको अख्तियारी, तपाईँको आदेश मान्छ त? मान्दैन। त्यसले गर्दाखेरि त्यो किसिमको सिचुएसन अहिले झन् बढी आएको छ भन्ने कुराहरू हामी गर्दै थियौँ। त्यति मात्र होइन प्रियजनहरू हो, कर्मचारीहरूले आफ्नो मालिक यानि कि आफूलाई जागिर दिनेको अख्तियारी मान्दैन। हेर्नुहोस् त कति कति के के समस्याहरू निकालिरहन्छन्, अख्तियारी मान्दैन। अनि त्यस्तै गरिकन जब अख्तियारी मान्दैन भनेदेखि जागिर दिनेले पनि उनीहरूलाई शोषण गर्नेतिर लागिरहन्छ। त्यस्तै गरी अर्को क्षेत्रमा हामी हेऱ्यौँ भने प्रहरीले पनि के गर्छ भने प्रहरीको अख्तियारी पनि जनताको समान आदर गर्ने हुनुपर्ने, त्यो समान आदर गर्दैन। प्रहरीलाई हेर्नुहोस् त, जनतालाई आदर गर्नुपर्ने हो नि त, तर जनतालाई आदर गर्दैन, लगेर गोज्छ। अनि यो किसिमको जनतालाई के गर्छ, आफ्नै मात्रै गरेर चाहिँ जनताको अख्तियारीमा बस्न चाहँदैन। अनि सरकार पनि जनताको अख्तियारीमा बस्न चाहँदैन। हेर्नुहोस् त, जनताले भोट दिएर यो यो गर भनेर नेतालाई पठाएको हुन्छ, त्यो गरेकै हुँदैन, जे गर भनेर त्यो गरेकै हुँदैन, अख्तियारीमा बस्न चाहँदैन। त्यस्तै गरी प्रियजनहरू, अझै त्योभन्दा पनि खराब कुरा हामी कहाँ देख्छौँ त भन्दा क्रिस्चियनहरूले मण्डलीको अख्तियारीलाई उस्तै गरी आदर गर्दैनन्, अख्तियारीमा बस्दैनन्। विश्वासीहरू पनि पास्टरको चाहिँ के भनेदेखि पास्टरको विरोध विद्रोहमा लागेका हुन्छन्, सानो छस्स केही बोली पठायो भने पनि त्यसलाई हङ्गामा गर्ने हुन्छन्। त्यस्तै पास्टरले पनि परमेश्वरको अख्तियारीमा पूर्ण रूपमा आएको हुँदैन। यो अख्तियारीलाई बिगार्ने काम चाहिँ भइराखेको अवस्था छ भनेर हामीले भनिराखेका थियौँ 16 एपिसोडमा। अनि यसमा हामीहरूले यसमा के पनि भन्दै थियौँ भने यी परिवर्तनहरू राम्रा छन् भने कसले भन्न सक्छ र?
भन्दै थियौँ हामीहरू। अनि यस्ता परिवर्तनहरू राम्रा छैनन् भनेर यो चाहिँ कसरी आयो त भन्दाखेरि यो हाम्रो जुन नैतिकताको खडेरीलाई खडेरी पनि भन्न सक्छौँ। हाम्रो संस्कृतिमा नैतिक अधिकार छैन भन्ने कुरा होइन। संस्कृतिले नैतिकता सिकाउँछ, संस्कृतिले नैतिकतामा चल्नु भनेर सिकाउँछ। कुनै पनि धर्मशास्त्रले नैतिकतामा नचल भनेर सिकाएको हुँदैन। तर चाहिँ के भनेदेखि यहाँ यस्तो प्रकारको जुन अख्तियारीलाई मान्ने, समान प्रकारले मान्ने जुन प्रकारको खडेरी परेको छ, त्यो खडेरी परेको चाहिँ के को कारणले खडेरी पर्यो त भन्ने कुराहरू हामी बुझ्दाखेरि यहाँनिर चाहिँ के भनिएको छ, यहाँ अनुसन्धान गर्दाखेरि चाहिँ के भनेको छ, यो चाहिँ दुष्टको योजना रहेछ। हेर्नुहोस्, दुष्टको योजना। दुष्टको योजना चाहिँ के हो त भन्दाखेरि हाम्रा जुन प्रकारका दुष्टहरूले हामीमा जुन प्रकारले महत्त्वपूर्ण कुरालाई आक्रमण गरेको कुराहरू हामी पाउँदछौँ। हामीले अख्तियारी माथिको व्यापक आक्रमणलाई हाम्रो समाज र लाखौँ व्यक्तिगत जीवनलाई नष्ट गर्ने प्रत्यक्ष शैतानी रणनीतिको रूपमा हेर्नुपर्दछ। हामी क्रिस्चियनहरूले एउटा कुरा के भनेदेखि जो पाए त्यही क्रिस्चियन नहुने मान्छेलाई शैतान शैतान भनेर भन्छौँ, तर वास्तवमा हामी आफै शैतानको क्याप्चरमा परिराखेको कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। यसको मतलब शैतान चाहिँ के भने देखिने चिज होइन, शैतान पनि आत्मा हो। जसरी परमेश्वर आत्मा हुनुहुन्छ, शैतान पनि आत्मा हो, तर त्यो कमजोर आत्मा छ, तर हामीभन्दा लाखौँ गुणा बलियो छ। फेरि भने परमेश्वरभन्दा करोडौँ अरबौँ गुणा कमजोर छ, हामीभन्दा लाखौँ गुणा चाहिँ के छ, बलियो छ। त्यसकारण हामीलाई त्योसँग जित्नको लागि परमेश्वरको सहायता नभइकन हुँदै हुँदैन भन्ने कुराहरू चाहिँ हामीले बुझ्न पर्दछ। त्यसैले यो प्रत्यक्ष शैतानी रणनीतिको रूपमा यसलाई हेर्नु पर्दछ भनेर भन्न खोजेको। अनि शैतानले चाहिँ केमा आक्रमण गरेको छ त भन्दा उसले दुईटा कुरामा आक्रमण गरेको छ भनेर हामीले 16 एपिसोडमा योभन्दा अगाडि हेरेका थियौँ। 16 एपिसोडमा हेर्दाखेरि कुन कुन दुईटा कुरामा शैतानले अहिले आक्रमण गरिरहेको छ त भन्दा पहिलो अख्तियारको भ्रष्टाचार गर्नमा आक्रमण गरेको छ, सदाचारमा आक्रमण गरेर भ्रष्टाचार बनाइदिएको छ, भ्रष्ट बनाइदिएको छ मान्छेलाई। दोस्रो चाहिँ के छ त भन्दाखेरि अख्तियारमा स्वीकार गर्नुपर्ने कुरालाई अस्वीकारमा परिणत गरिदिएको छ। अब हेर्नुहोस् त, त्यसले गर्दा आज हामी 17 एपिसोडमा हामी यही कुरालाई लिएर हामी हेर्नेछौँ। र 17 अध्यायमा हामी सुरु अब कसरी गर्छौँ त भन्दा अख्तियारको सदाचार, अख्तियारको भ्रष्टाचार, त्यस्तै गरी अख्तियारको स्वीकार्यता, अख्तियारको अस्वीकार्यता। हेर्नुहोस्, भन्नुको मतलब के हो त ती दुईटा कुराहरूलाई के भनेर म भन्दैछु भने अख्तियारको सदाचार र अख्तियारप्रतिको समर्पणता परमेश्वरको लागि कति महत्त्वपूर्ण छ त प्रियजनहरू भने यति धेरै महत्त्वपूर्ण छ कि तिनीहरू उहाँको अस्तित्वको नै अंश हुन्। तिनीहरू के हुन् त? उहाँको अस्तित्वको नै अंश हुन्। के के? सदाचार र अर्को के हो? स्वीकार्यता। फेरि पनि म भन्दछु दोहोऱ्याएर कि यो प्रति जुन प्रकारको अख्तियारको सदाचार र अख्तियारप्रतिको समर्पणता परमेश्वरको लागि यति महत्त्वपूर्ण छ कि तिनीहरू उहाँको अस्तित्वको अंश नै हुन्। र कुनै मान्छेको अख्तियार यानि परमेश्वरले यसमा अख्तियारमा बस्नु, यसमा स्वीकारमा बस्नु भनेर भन्नुभएको छ, त्यो मान्दैन भने लुसिफरिजम भन्छ त्यसलाई। लुसिफरिजम भनेको के हो त? लुसिफरबाट आएको शिक्षा भन्दछ। त्यो त त्यसलाई चाहिँ के त भन्दाखेरि त्यो चाहिँ परमेश्वरबाट आएको शिक्षा चाहिँ त्यो होइन। त्यो चाहिँ त्यो किसिमले चाहिँ किन होइन त भन्दा परमेश्वरले यस्तो प्रकारको सदाचार र अख्तियारप्रतिको समर्पणता परमेश्वरले असाध्यै मन पराउनुहुन्छ। मन मात्रै पराउनुहुन्न, यो उहाँ नै हो, उहाँको अस्तित्व नै हो। कसरी त भन्दा पवित्र ट्रिनिटी अथवा त्रिएक परमेश्वरलाई नै हामी हेर्दछौँ भने पहिलो व्यक्तिलाई पिता भनिन्छ, त्यस्तै गरिकन दोस्रो व्यक्तिलाई पुत्र भनिन्छ, त्यस्तै गरिकन के छ त भन्दा तेस्रोलाई हामी चाहिँ के भने पवित्र आत्मा भन्दछौँ। र ती शीर्षकहरूमा यानि कि त्यो त्रिएक परमेश्वर भन्ने जुन हामीले सिकेको शिक्षामा जुन प्रकारको अख्तियार र अख्तियारलाई स्वीकार गर्ने र अख्तियारमाथि समर्पण गर्ने कुरामा कहाँनिर चाहिँ समस्या छ त? पिता पुत्र पवित्र आत्मामा अख्तियारी, त्यो पिता पुत्र पवित्र आत्माको अख्तियारी र स्वीकार्यता समर्पणतामा कहाँनिर चाहिँ समस्या छ त? यदि समस्या थियो भने पिताको कुरा पुत्रले मान्दैन थियो, पुत्रको कुरा पवित्र आत्माले मान्दैन थियो, पवित्र आत्माको कुरा परमेश्वर पिताले मान्दैन थियो, पवित्र आत्माको कुरा पुत्रले मान्दैन थियो। तर उनीहरूमा चाहिँ कहाँनिर चाहिँ त्यो सम्बन्ध बिग्रेको छ त?
काहीँ पनि सम्बन्ध बिग्रेको छैन भन्नुको मतलब त्यहाँ पनि एकले पिताले पिताकै भूमिका गर्नुहुन्छ, हालाकि एउटै परमेश्वर हो, पुत्रले पुत्रको भूमिका गर्नुहुन्छ, हालाकि एउटै परमेश्वर हो, पवित्र आत्माले पवित्र आत्माकै भूमिका गर्नुहुन्छ, हालाकि एउटै चिज हो। भनिसकेपछि परमेश्वरमा यो यस्तो अंश मिलेको छ कि अख्तियारलाई स्वीकार गर्ने र सदाचारलाई स्वीकार गर्ने, समर्पण हुने कुरामा यो परमेश्वरले नै दिनुभएको पहिलो नमुना हो। त्यसैले गर्दा यदि हामी त्रिएक परमेश्वर मान्छौँ भनेदेखि प्रियजनहरू हामीले यो कुरा मान्नुपर्ने जरुरी छ। र त्यसै कारणले गर्दाखेरि मैले अहिले भनेको जस्तो कुनै पनि कुराले यो परमेश्वरको स्वभाव र अस्तित्वमा छैन भनेर भन्न सक्दैन नि त। पिता, पुत्र, पवित्र आत्माको बीचमा कन्ट्राडिक्सन छ भनेर काहीँ बाइबलमा हामी सिकेका छौँ अथवा काहीँ परमेश्वरले हामीलाई भन्नुभएको छ? छैन। उहाँसँग केही कन्ट्राडिक्सन छैन। हालाकि एउटाको काम अर्काले गर्दैन, हालाकि सबैमा अधिकार बराबर छ। सबैमा अधिकार बराबर छ भन्नुको मतलब एकले अर्कासँग जुन प्रकारको अधीनमा बस्नुपर्ने हो त्यो अधीनमा बस्नु हुँदैन भन्ने होइन नि त। त्यसले गर्दाखेरि यो कुरालाई हामीले अधीनमा बस्ने समस्या सम्झिनु हुँदैन। गलत र दुखी कार्य होइन यो अधीनमा बस्ने कुरा, र परमेश्वरको स्वभाव र यो अस्तित्वमा भएको कुरा हो। बाइबलीय अख्तियारको प्रयोग गर्न नचाहनु भनेको चाहिँ के हो त? बाइबलीय अख्तियारको अधीनमा बस्न समस्या होस् भन्ने सम्झनु, यो बाइबलै समस्या हो भन्ने सम्झनु, बाइबल दिने परमेश्वरै होमा समस्या हो भन्ने सम्झनु, गलत र दुखी कार्य हो भन्ने कुरा सम्झनु, परमेश्वरले हामीलाई के गर्नुभएको छ त भन्दाखेरि भेदभाव गर्नुभएको छ भन्ने कुराहरूको सम्झनु। अनि यसले परमेश्वरको स्वभावको विरुद्ध पाप समेत गर्दछ। एकजना यो पोखराबाट मैले फेसबुकमा हेरेको थिएँ, एकजना पत्रकारले भन्दै थियो, भन्नुहुन्थ्यो एकजना पास्टरलाई, अनि ओ पास्टरजी तपाईँले त चाहिँ के भनेदेखि ल हेर्नुहोस् त आदम र इभलाई नै तपाईँ हेर्नुहोस् न, त्यो चाहिँ महिला र पुरुषहरूको बिचमा भेदभाव त तपाईँकै परमेश्वरले सुरु गरेको छ। आदम र इभलाई हेर्नुहोस् त, आदम र इभले के गरेको छ हेर्नुहोस् त, अधिकारलाई कम दिएको छ, उसलाई बढी दिएको छ। अनि त्यसपछि आएर के भन्छ आदमलाई चाहिँ छुट्टै बनाएको छ अनि इभलाई चाहिँ आदमबाट बनाउनु किन पर्यो, त्यसलाई पनि छुट्टै बराबर बनाउनु नि। अधिक के भन्छ भेदभाव त त्यहीँबाट सुरु गरेको रहेछ नि, क्रिस्चियनको धर्मशास्त्रबाट हो कि होइन ल भन्नुहोस् त भन्दा पास्टरले भन्नुहुन्छ त्यो त हो, त्यो त हो, त्यो त हो, तीनचोटि भन्नुभएको छ। भनेपछि अनि त्यसमा चाहिँ के भयो त भन्दा त्यस्तै गरेर हामीहरू धेरै दुःख गरेर हामी बाइबल अध्ययन गर्दैनौँ, बाइबलको कुरो हामी बुझ्दैनौँ। र किन त बुझ्दैनौँ भने हामीहरूले राम्रोसँग गहिरिएर अध्ययन गरेको हुँदैन। अनि एकजनाले भनेको जस्तो त्रिएक परमेश्वर भनेको मतलब के रहेछ भन्दा पिता एक, पुत्र दुई, पवित्र आत्मा तीन भनेपछि त्रिएक परमेश्वर। त्रिएक परमेश्वर भनेपछि कतिजनाले चारवटा पनि भन्छ। त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मा र त्रिएक परमेश्वर, तीनवटा चारवटा। त्रिएक परमेश्वर एउटा भयो, पिता, पुत्र, पवित्र आत्मा। यस्तो किसिमको कुरा पनि गर्दछ। आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा बनाएको हामीले बुझ्न नै गाह्रो छ भनेर परमेश्वरले पुरैमा बनाउनु भएन, किनभने आदिमा परमेश्वरले बनाउनु भयो भनेको छ नि त उत्पत्तिको पुस्तकमा, पुरैमा चाहिँ बनाउनु भएन भनेर पास्टरहरूले प्रचार गरेको पनि मैले सुनेको छु। अनि यस्तो यस्तो कुराहरू किन हुन्छ त भन्दा हामीहरू चाहिँ एउटा देखावटी मात्रै हुन पुग्यौँ भने हामीहरू त्यो हुन्छ। बाइबलमा ब्याक टु बाइबल भनेर हामी भन्छौँ। त्यसलाई भन्न खोजेको कुरो के हो त? यहाँ स्त्रीहरूलाई तिमीहरू चुपचाप लाग भन्नुको अर्थ के हो त भन्ने कुरा तपाईँलाई मैले बताइसकेको छु। त्यो वास्तवमा चुपचाप लाग भन्ने अर्थमा होइन, तर त्यो चाहिँ वास्तवमा के हो भन्ने कुरा, शान्तिमा बस भन्ने कुराहरूको कुन कुन प्रसङ्गमा के भनिएको रहेछ भन्ने कुराहरू तपाईँलाई मैले बताएको छु। त्यस कारणले गर्दा कोही पनि मान्छे ईसाई हुन चाहन्छ भने ईसाईका मूल्य र मान्यताहरूलाई पक्रिनु पर्दछ। त्यो मूल्य र मान्यलाई पक्रिन सक्दैन भने ऊ ईसाई हुन कसरी सक्छ र? ऊ त्यो परमेश्वर त्रिएक परमेश्वर जसमा कुनै पनि किसिमको अख्तियारी र सदाचारमा कन्ट्राडिक्सन छैन भन्ने कुरालाई मान्न सक्दैन भनेदेखि ऊ अर्थकै भइगयो नि, ईसाई हुनै सक्दैन भने त्यो ईसाई हुन नसक्ने कुराहरू हो। त्यस कारणले परमेश्वरको यस्तो प्रकारको विरुद्धमा लाग्नु भनेको परमेश्वरको विरुद्धमा लाग्नु हो, उहाँको अस्तित्वको विरुद्धमा लाग्नु हो, उहाँको चाहिँ के भने ट्रिनिटीमा भएको जुन एउटा सदाचार, एउटा मिलाप छ, एउटा के भनेदेखि एक आपसमा गर्नेको जुन अधीनता छ, त्यो अधीनतालाई अस्वीकार गर्ने कुराहरूमा हो। यसलाई चाहिँ परमेश्वरले पापको रूपमा लिनुहुन्छ।
1 सामुएल 15:23 पनि के भन्दछ, यही सिद्धान्तलाई भनेको छ प्रियजनहरू, 1 सामुएल 15:23 र यसलाई के भन्दछ भने यस्तो प्रकारको विद्रोह भनेको के हो त भन्दाखेरि बोक्सी विद्याको पाप जस्तै हो। यस्तो प्रकारको विद्रोह भनेको के हो त? बोक्सी विद्याको पाप जस्तै हो। यहाँ के भनिएको छ 23मा, 1 सामुएल 15:23 भने उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। के तपाईँ हामी तन्त्र मन्त्र गर्छौँ? उसो भए परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने हो भने क्रिस्चियन छोडेर तन्त्र मन्त्रमा गए भइगयो, बराबर त हो आखिरी। भनेदेखि अर्को के हो त? तन्त्र मन्त्रको पाप जस्तै हो। हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परम प्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परम प्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ भनेर चाहिँ के भनेदेखि सामुएलले चाहिँ सावललाई भनेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि हामीहरूलाई यहाँ बताइएको कुरा के छ भनेदेखि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु र त्यसपछि हठी हुनु, त्यसपछि परमेश्वरको वचनलाई त्याग्नु जस्तो खराब कुरा के चाहिँ रहेछ त? किनभनेदेखि परमेश्वरले भन्नुभएको छ मन्त्रतन्त्र गर्नेहरू अनि मूर्ति पूजा गर्नेहरू घृणित कार्य गर्नेहरू भनेको छ। यहाँ त बराबर गरिदिएको छ। क्रिस्चियन भएर मात्रै हुँदैन रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्दछ। यो एउटा जीवन हामीले पाएका छौँ। अब हामी 84 लाखतिर हामी लाग्दैनौँ भनेदेखि कि त हामी त्यही नर्कैमा लाग्छौँ, कि त हामी सुकुटी नै बन्न जान्छौँ, कि त हामी चाहिँ शान्तिमै जान्छौँ भनेदेखि हामीले अलिक दुःख गरेर किन शान्ति नरोज्ने, अलिक दुःख गरेर परमेश्वरको वचन किन गहिरिएर अध्ययन गरेर नबुझ्ने र नअभ्यास गर्ने? त्यसले गर्दाखेरि यो जीवन, जसले गर्दा यो जीवनमा शान्ति आउन सकेको होस्। त्यसले गर्दाखेरि यहाँनिर आएर हामी अर्को पोइन्टमा के भनिएको छ भनेदेखि वचनमा अनुसार महिलालाई सिकाउन वा पुरुषमाथि अधिकार गर्न अनुमति छैन भनेर भनिएको छ। महिलालाई सिकाउन वा पुरुषमाथि अधिकार गर्न भनेर अनुमति छैन भन्नुको अर्थ चाहिँ के हो त? यहाँ पावलले फोकस गरेको कहाँ हो त भन्दा चर्चको सम्बन्धमा हो। महिलालाई पुरुष वा महिलालाई सिकाउन वा पुरुषमाथि अधिकार गर्न अधिकार छैन भनेको जहाँसुकै होइन। तपाईँ चाहिँ के भनेदेखि जुनसुकै ठाउँमा जानुहोस् न, राजनीति गर्न जानुहोस् महिलामाथि आउन सक्छ, त्यसमा केही छैन। व्यापारमा जानुहोस् महिला नै धनी हुन सक्छ, महिला नै राम्रो गर्न सक्छ। तर यहाँ चाहिँ भन्न खोजेको कुरो के हो त? म भनेको मतलब पावल चाहिँ कोसँग सम्बन्धित मान्छे हो त? संसारमा पावल भए तापनि उसको फोकस चाहिँ कहाँ छ त? मण्डलीलाई सुदृढ गर्ने, घरलाई सुदृढ गर्ने, ईसाई घरलाई सुदृढ गर्ने। त्यस कारणले पावलको फोकस चाहिँ यहाँ चर्चको सार्वजनिक उपासनामा छ, सार्वजनिक वर्सिपमा छ, सार्वजनिक ठाउँमा गएर गर्ने प्रार्थनाको सम्बन्धमा छ कि परमेश्वरले घर र मण्डली दुवैमा अख्तियारको स्पष्ट श्रृङ्खला स्थापना गर्नुभएको कुराहरू हामीले बुझ्नु पर्दछ। र ती क्षेत्रहरूमा परमेश्वरले पुरुषहरू हेड हुन् है भनेर नियुक्त गरिसक्नु भएको छ भने र महिलाहरूद्वारा मसाया आउँदैछ है भन्ने कुराको अधिकार दिइसक्नु भएको छ भने, अर्थात् उनीहरूसँग अर्थात् पुरुषहरूसँग अधिकार छ र जिम्मेवारीको स्थान पनि दिनुभएको छ भने, महिलाहरूलाई पनि अधिकार र स्थान दिनु, जिम्मेवारीको स्थान दिनुभएको छ भने, हामीहरू परमेश्वर त्यो स्थान र जिम्मेवारीमा विद्रोह गर्नु भनेको त्यो स्थान र जिम्मेवारी दिने व्यक्ति खराब हो, यानि कि अन्जान हो, नजान्ने हो भन्ने कुराहरूमा हामीले फोकस गर्नु हो। यसको मतलब त्यो दिने त परमेश्वर हो, त्यो परमेश्वर त्यस्तो हुनुहुन्छ त, उसो भए सर्वज्ञानी भन्न छोडिदिउँ, उसो भए सर्वव्यापी भन्न छोडिदिउँ, उसो भए परमेश्वरको योजना असल छ हाम्रो लागि भन्न छोडिदिउँ। तर जुनसुकै परमेश्वरको असल योजना छ भन्छौँ भने वास्तवमा यो पनि असल योजना हो। तपाईँ विचार गर्नुहोस्, हाम्रो संस्कृतिले महिला र पुरुषको भूमिकामा भिन्नताको विचारलाई अस्वीकार गर्दै अहिले महिला र पुरुषहरूको भिन्नतालाई अस्वीकार गरेको छ। हाम्रो संस्कृतिमा त्यो के छ भन्दा ड्राइभिङ प्रवृत्तिहरूले पुरुषहरू जस्तै महिलाहरू र महिलाहरू पुरुष जस्तै हुन् भन्नेतर्फ औँल्याइराखेको छ। शैलीहरू, लुगाहरू, अत्तरहरू र बाँकी सबैले यो विचारलाई बढावा दिइराखेको अवस्था छ। भनेको मतलब हाम्रो समाजमा के छ त भन्दाखेरि पुरुषभन्दा त महिला नै अहिले धेरै अधिकार दिएको छ खासमा भन्ने हो भनेदेखि, तैपनि पुगेको छैन, तैपनि पुगेको छैन। तर किन पुगेको छैन मलाई थाहा छैन। तर परमेश्वरको कुरा गर्दाखेरि परमेश्वरले जसलाई जुन प्रकारको जिम्मेवारी दिनुभयो त्यही प्रकारको जिम्मेवारीमा बस्दा सबैलाई शान्ति हुन्छ प्रियजनहरू, सबैलाई आनन्द हुन्छ। परमेश्वरमा पनि ट्रिनिटी, त्रिएक परमेश्वरको जुन अस्तित्व छ त्यो अस्तित्व चाहिँ श्रीमान र श्रीमती, महिला र पुरुषको बिचमा चाहिँ के भन्छ, एकात्ममा चाहिँ के भन्छ, देखा पर्दछ। बाइबलले बाइबलले घर र मण्डलीमा बाहेक समाजमा पुरुषको अधीनमा महिलाहरू हुनैपर्छ भनेर जोड दिएको छैन। मैले तपाईँलाई यो भनिसकेको छु। र उनीहरूले गर्न सक्छन्। परमेश्वरले आफ्नो वचनमा राजनीति, व्यापार, शिक्षा आदिका क्षेत्रहरूमा पुरुषहरूको विशेष अधिकार छ भनी आज्ञा गर्नुभएको छैन। अरू ठाउँमा हुन सक्छ, तर यो चाहिँ प्रसङ्ग मण्डली र ईसाईको घरभित्रको कुरा हो। मण्डली र ईसाईहरूले समाजमा सार्वजनिक रूपमा उपासना र प्रार्थना गर्ने कुराहरूको लिड गर्ने सम्बन्धमा हो। त्यसले गर्दाखेरि चाहिँ के भने हामीले यो कुरालाई बुझ्न पर्दछ कि महिलाहरूलाई अरू क्षेत्रहरूमा, तमाम हजारौं क्षेत्रहरूमा महिलाहरू पुरुषभन्दा माथि आएर लिड गर्न सक्ने कुराहरू हामी यहाँ पाउँदछौँ। यसको मतलब के हो त भन्दा मण्डलीमा हरेक महिला मण्डलीका हरेक पुरुषको अख्तियारीमा छन् भनेको पनि होइन। यसको मतलब त के हुन्थ्यो त्यसै, यदि त्यसो हो भनेदेखि त महिलाहरू त घर मण्डलीमा जाँदाखेरि त जोसुकै केटा मान्छे देख्ने बित्तिकै, अराउने बित्तिकै अख्तियारीमा बसिहाल्नु पर्थ्यो, मानिहाल्नु पर्थ्यो। अनि त्यस्तो होइन। फेरि पनि हामीले भन्न खोजेको, यो बाइबलले भन्न खोजेको के कुरा होइन त भन्दा मण्डलीमा महिला गइसकेपछि मण्डलीमा आउने जति पुरुषहरू हुन्छन् ती पुरुष सबै पुरुषहरूको अख्तियारीमा सबै महिलाहरू बस्नुपर्छ भन्ने विचार पनि यसमा भनिएको होइन। के हो त आखिरी? बरु यसको मतलब यो हो कि चर्चको नेतृत्व गर्नेहरू पास्टर, एल्डरहरू पुरुष हुनुपर्छ भनेको हो र महिलाहरूले तिनीहरूको अख्तियारमा सम्मान गर्नुपर्छ चाहिँ भनेको हो। त्यसले गर्दा सबै पुरुषहरूको अधीनमा बस्नुपर्छ भन्ने कुरालाई यहाँ बढावा दिएको छैन। घर र मण्डलीमा अगुवाई गर्ने र येशूले अगुवाई गर्ने बाटोमा अगुवाई गर्न नसक्नु पुरुषको अख्तियारलाई अस्वीकार गर्ने मुख्य कारण भएको मानिएको छ। भन्नुको मतलब के भनेदेखि कुनै एउटा पुरुषले आफ्नो घरमा अगुवाई गर्न सक्दैन भने त्यो कमजोरी हो। त्यो कमजोरी कस्तो कमजोरी हो त हेर्नुहोस्, आदम र हब्बालाई पनि विचार गरौँ। हब्बा जन्मिनुभन्दा अगाडि नै अथवा हब्बालाई परमेश्वरले बनाउनुभन्दा अगाडि, सृजना गर्नुभन्दा अगाडि नै परमेश्वरले त आदमलाई बनाइसकेको थियो। अनि आदमलाई बनाउने बित्तिकै परमेश्वरले सबै कुरा लिड गर्नको लागि, अगुवाई गर्नको लागि जिम्मेवारी दिइहाल्नुभयो, तैँले यो गर, त्यो गर, त्यो गर, त्यो गर भनेर दिइहाल्नुभयो। अनि त्यसपछि आएर पछि के गर्नुभयो त भन्दाखेरि परमेश्वरले आदमलाई त्यसरी लिड गर्नको लागि दिनु भइसकेपछि पछि हब्बा बनाउनु भएपछि त उसको परिवार भयो। परिवार भएपछि त आदमले नै हब्बालाई लिड गर्ने भयो। अब त्यहाँ लिड गर्दाखेरि लिड गर्ने कुरामा, अख्तियारी गर्ने कुरामा, सम्झाउने बुझाउने कुरामा परमेश्वरले आदमलाई चाहिँ ठिक प्रकारले कुरा सम्झाउनु भएको थियो, यो यो नगर्नु, यो खानु, यो नखानु भनेर। अनि त्यसपछि आएर के भनेदेखि ज्ञान र ज्ञानको फल दिने, ज्ञानको शिक्षा दिने खालको फल नखानु भनेर भन्नुभएको थियो। तर चाहिँ आएर आदमले चाहिँ के सिकाइदियो त भन्दा बिचको फल नखानु भनेर सिकाइदियो। भनिसकेपछि त्यहाँ के त कन्ट्राडिक्सन, त्यहाँ कम्युनिकेसन ग्याप भयो। अर्थात् चाहिँ के भने त्यहाँनिर आएर के भनेदेखि आदमले हब्बालाई ठिक प्रकारले लिड गर्न नसकेको कुरा बतायो, अथवा आदमले हब्बालाई भनेको कुरामा उसले नमानेर अर्कैको कुरा सुनेको कुरा बतायो, अथवा आफ्नो श्रीमानले भनेको नमानेर आफ्नो मालिकले भनेको नमानेर अर्कै मालिकको कुरा सुनेको कुरा बतायो। त्यसले गर्दाखेरि चाहिँ के देखियो त भन्दा त्यो पाप चाहिँ हब्बाबाट सुरु भएर आयो। त्यो हब्बाबाट सुरु भएर आउनुको मतलब के हो त भन्दा हब्बालाई बाइबलले चाहिँ के भने दोष दिएको छैन नि। कसलाई दोष दिएको छ त? आदमलाई नै दोष दिएको छ। तपाईँको घरमा त्यही कुराहरू अहिले पनि आइरहेको छ। तपाईँको घरमा केटाकेटी, तपाईँको महिला केटाकेटीले गल्ती गरे, कहीँ कोही कुरा बोल्नमा गल्ती गरे, के भन्नमा गल्ती गरे भने समाजले तपाईँलाई पक्रिन्छ, तपाईँको गल्ती भन्दछ। त्यसैले तपाईँको छोराछोरीहरूले पहिला गए के गरे के गरे भने चर्चले तपाईँलाई नै हाल्छ त्यो के भन्छ अनुशासनमा। किन? तपाईँले लिड गर्न सक्नु भएन, तपाईँको त्यो जिम्मेवारी थियो। आदमले जिम्मेवारी पुरा गर्न सकेन, त्यो उसको गल्ती थियो। हब्बाको पनि गल्ती थियो, तर चाहिँ आदमको चाहिँ लिडिङमा उ गर्न सकेन भएर उसको के थियो, गल्ती थियो। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि घर र मण्डलीमा येशूले अगुवाई गर्ने बाटोमा जुन अगुवाई गर्न नसक्नु, जुन यसरी अगुवाई गर भनेर भनिएको छ, अगुवाई गर्न नसक्नु चाहिँ के कसको कमजोरी हो त भन्दा घरमा भएको अगुवाको कमजोरी हो। त्यस्तै मण्डलीमा पनि कुनै एउटा विश्वासी बिग्रियो भने त्यो पास्टरकै कमजोरी हो भनेर देखाइन्छ यो सिद्धान्तबाट अनुसार हेर्दाखेरि। त्यसरी पास्टरहरूले एकदम मेहनत गरेर सबैलाई वास्ता गरेर चाहिँ गरिराखेको अवस्थाहरू हामी पाउँदछौँ। कसै कसैलाई यो मान्यता र अख्तियारको अधीनमा बस्नु एक असहनीय बोझ हो जस्तो लाग्छ।
तिनीहरू महसुस गर्छन् कि पुरुषको अधिनमा बस्नुको अर्थ नारीको रूपमा मलाई होच्याइएको हो, नारीको अस्तित्वलाई अस्वीकार गरिएको हो, म सक्षम हुँदा हुँदै पनि मभन्दा असक्षम पुरुषको अधिनमा रहन बाध्य पारिएको हो। तर हामीले यहाँ त्यस्तो किसिमको सोचाइ जुन छ, त्यसको सोचाइलाई बाइबलले के भन्छ त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के चाहिँ हो त भन्दा विनम्रता, श्रेष्ठता को प्रावधानसँग कुनै सम्बन्ध छैन। र हामी परमेश्वर पिता र परमेश्वर पुत्र बीचको सम्बन्धलाई सम्झन्छौँ भने तिनीहरू आफ्नो अस्तित्वमा पूर्ण रूपमा समान छन्, तर अधिकारको कुरा गर्दा फरक भूमिकाहरूमा छन्। त्यस्तै गरी महिला र पुरुष पनि दुवै समान छन्, कुनै फरक छैन, तर फरक भनेको यति हो कि उनीहरूको भूमिका र जिम्मेवारी मात्र फरक हो। कोही कोही मान्छे भन्छन् कि जबसम्म हामी समयको साथमा जाँदैनौँ, चर्चमा महिलाहरूलाई आत्मिक र सैद्धान्तिक अधिकारको स्थानमा राख्दैनौँ, चर्चले राम्रोसँग काम गर्न सक्दैन भनेर चाहिँ भन्दछ। त हाम्रो संस्कृतिमा काम गर्ने दृष्टिकोणबाट तिनीहरू सही हुन सक्छन्, तैपनि परमेश्वरले उहाँको वचनमा जे भन्नुभएको छ त्यसै गरेर परमेश्वरलाई प्रसन्न पार्ने दृष्टिकोणबाट तिनीहरू गलत छन्। त्यसकारणले प्रियजनहरू, हामीहरूले को समानको को बढीको कमी भन्दाखेरि पनि श्रीमान श्रीमती यानि कि पुरुष र महिलाहरू सबै समान हुन्, तर फरक चाहिँ के हो त भन्दाखेरि भूमिका र जिम्मेवारी मात्रै फरक हो। त्यसकारणले गर्दाखेरि उसको भूमिका मैले पाइनँ, उसको जिम्मेवारी मैले पनि लिनुपर्छ भन्ने कुरा होइन। आफ्नो जिम्मेवारी लिनु, आफ्नो जिम्मेवारीमा आफू आफू बस्न सक्यो। जुन जिम्मेवारी र भूमिका परमेश्वरले दिनुभएको छ त्यो भूमिका र जिम्मेवारीमा हामी बस्न सक्यो भने हामीहरूको घर, हामीहरूको मण्डली, हामीहरूको परिवार कहिल्यै पनि कन्ट्राडिक्सनमा पर्न सक्ने हुँदैन। त्यस कारणले प्रियजनहरू, हामी एटलिस्ट हामी क्रिस्चियनहरू, एटलिस्ट हामी इसाईहरू, एटलिस्ट हामी प्रभु येशूका दास दासीहरू, एटलिस्ट हामी हाम्रा महान परमेश्वरको पछि लाग्ने मानिसहरू, हामी एटलिस्ट हामी स्वर्गको आशा गर्ने मानिसहरू, एटलिस्ट हामी परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भन्ने मान्यता राखेका मानिसहरू, एटलिस्ट हामीहरू बाइबलीय मूल्य र मान्यतालाई आफ्नै मूल्य र मान्यतामा हामीहरू स्वीकार गरेर बसेका मानिसहरू, जो मानिसहरूलाई हामी ईसाई भन्दछौँ, जो मानिसहरूलाई हामी परमेश्वरका दास दासी भन्दछौँ, जो मानिसहरूलाई हामी परम प्रभुका प्रजा भन्दछौँ, जो मानिसलाई हामी प्रभु येशूका के भन्छौँ मित्र भन्दछौँ, जो मानिसलाई हामी प्रभु येशूका के भन्छ भनेदेखि राजदूतहरू भन्दछौँ, जो मानिसलाई प्रभु येशूका भाइहरू भन्दछौँ र जो मानिसहरूलाई प्रभु येशूले आमा को दर्जामा राख्छु भन्नुभएको छ, एटलिस्ट ती मानिसहरूले परमेश्वरले भनेको कुरालाई एकदमै आँखा चिम्लेर हामीले स्वीकार गर्नु बाहेक अर्को कुनै उपाय छैन। यदि अर्को उपाय हामीले खोज्यौँ भने हामीले परमेश्वरको ट्रिनिटीलाई हामी विरोध गरेका हुन्छौँ, हामीले आफ्नै परमेश्वरमा विरोध गरेका हुन्छौँ। र किनभने परमेश्वरको प्रतिनिधित्व हामीलाई बनाउनु भएको छ परमेश्वरले श्रीमान र श्रीमतीको रूपमा। जो सुकै श्रीमानको, जसको सुकै श्रीमानको अधीनमा जो सुकै श्रीमती बस्ने होइन, यो त श्रीमानको र श्रीमती। तर मण्डलीमा अगुवा चाहिँ के हुन्छ हुनुपर्छ भनेर भनिएको छ पुरुषहरू। र त्यो किसिमले चाहिँ आफ्नो आफ्नो चाहिँ के भनेदेखि आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्नो जिम्मेवारीमा बसेर हामी जीवन जिउँ भनेदेखि परमेश्वरमा हामी ठुलो हामीहरूले महिमा दिन सक्छौँ, परमेश्वरमा ठुलो महिमा पुग्न सक्छ, परमेश्वरको राज्य विस्तार हुन सक्छ। हाम्रो देश, हाम्रो घरमा मात्र होइन, हाम्रो मण्डलीमा मात्र होइन, देशैमा एउटा चाहिँ शान्तिको लहर छाउन सक्दछ। अनि त्यो प्रकारले हेर्दाखेरि धेरै मानिसहरूमा एकैचोटि धेरै सुसमाचार पुग्ने हुँदछ अनि उनीहरूले नमुना लिनेछन्। अनि ईसाईहरूको नमुना लिएर उनीहरूले के हुन्छ, ओहो यिनीहरू त परमेश्वरका साँच्चै नै उत्तराधिकारीहरू नै हुन्, यिनीहरू त प्रतिनिधि नै हुन्, यिनीहरूको जीवन कस्तो शान्ति र आनन्द छ, हामी पनि त्यही प्रकारले जिउनु पर्छ भनेर उनीहरूलाई त्यो शिक्षा मिल्नेछ। त्यो शिक्षा मिल्नु भनेको त्यो सुसमाचार पुग्नु हो। त्यो सुसमाचार पुग्नु भनेको के हो त भन्दाखेरि त्यहाँ अमन चयन कायम हुनु हो। अविश्वासीको बिचमा पनि, अक्रिस्चियनको बिचमा पनि अमन चयन कायम हुनु हो। अनि यो प्रकारले यो प्रकारको परमेश्वरको शक्ति हामीले देखाउनु आवश्यक छ। त्यसकारण प्रियजनहरू हो, आजको वचनले यही भन्दछ कि परमेश्वरको वचन अनुसार हामी जिउनु पर्दछ। परमेश्वरले कसलाई के भूमिका दिनुभएको छ, कसलाई के वरदान दिनुभएको छ, त्यही अनुसारले हामीहरू चल्नु नै हामीहरूमा शान्ति र परमेश्वरमा महिमा हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। हुन्छ, आजको वचन यही नै राख्दछु। सबैजनालाई धन्यवाद दिन्छु। जय मसीह, God bless you.